तपाईहरुको मागमा फेरि पनि मैले साहित्य इतिहास खण्डको most important question with solution ल्याइसकेको छु क्लास 12 डेट 2083 को लागि। 11 फिक्स क्वेसन विथ सल्युसन। यो साहित्य इतिहास खण्डबाट आउन सक्ने 11 फिक्स क्वेसन एन्सर। यो साहित्य इतिहास खण्डबाट क्वेसनहरू आयो भने यो 11 क्वेसन भित्रैबाट आउँछ भनेर मैले एकदमै खोज पुरानो भिडियोहरूलाई पनि मेरै भिडियोहरूलाई एनालाइज गरेँ। मैले पुरानो भिडियोहरू पनि मैले खोजेरै बनाएको थिएँ अनि क्वेसन एन्सरहरू पनि एनालाइज गरेँ। सबै हेर्दाखेरि यो 11वटा चाहिँ प्रश्न मैले यस्तो देखेँ जुन प्रश्नहरू चाहिँ परीक्षाहरूमा बारम्बार दोहोरिएको छ। यो भिडियो तपाईले हेर्नुभयो भने साहित्य इतिहास खण्डको लागि अरू भिडियो तपाईले हेर्नुपर्ने छैन, यो मेरो दावा हो। यदि फलदायी रहेन भने तपाईहरुले मलाई कमेन्टमा फलदायी रहेन भनेर भन्न सक्नुहुन्छ, मलाई कम्प्लेन गर्न सक्नुहुन्छ, तर पक्कै पनि रहनेछ। ल, आजको भिडियो सुरुवात गरौँ ज्यादा कुरा नगरिकन। विषय ऐच्छिक नेपाली साहित्य इतिहास खण्ड most important question with solution class 12 date 2083 11 fix question with। ल, प्रश्न रहेको छ, प्रश्न र उत्तर। ल, पहिलो प्रश्न हेरौँ। नेपाली साहित्यको प्राथमिक कालको चिनारी गराउनुहोस्। प्राथमिक काल कस्तो थियो त भन्ने कुरा, सबै कुरा चिनारी गराउँदाखेरि पहिलो अघिल्लो भिडियो हेर्नुभएको छ भने परिचय, व्याख्या र निष्कर्ष हुनुपर्छ। परिचयमा नेपाली साहित्यको इतिहासलाई विभिन्न कालमा विभाजन गरिन्छ। तीमध्ये सबैभन्दा प्राथमिक चरणलाई प्राथमिक काल भनिन्छ। यो काल नेपाली साहित्यको आरम्भिक विकास को आरम्भ अवस्था हो, जहाँ साहित्यिक चेतना क्रमशः विकसित हुँदै जान्छ र लेखनको परम्पराको आधार तयार हुन्छ। यो कालमा चाहिँ प्रमुख गरेर भक्तिधारा हैन, अनि नेपाली साहित्यकै अब कविताको भनेको थियो भने चाहिँ भक्तिधारा, राम भक्तिधारा, कृष्ण भक्तिधारा हैन, अब सगुण निर्गुण भक्तिधारा, यो सबै भक्तिधाराहरूको कुरा गर्नु पर्थ्यो। तर साहित्यकै सुरुवात भनेको कारणले गर्दा यस्तो कुराहरू ल्याइरहनु आवश्यक छैन। अब यसको विशेषता, नेपाली साहित्यको प्रारम्भिक अवस्था भएको हुनाले साहित्यिक सिर्जना सीमित र सरल थियो। धार्मिक भक्ति र नीतिपरक विषयवस्तुको प्रमुखता पाइन्छ। भाषाशैली सरल, अस्पष्ट, अपुष्ट अथवा प्रारम्भिक स्वरूपको थियो, अलिकति त्यो राम्रो थिएन भन्न खोजेको। लोक साहित्य, मौखिक परम्परा र परम्परागत कथनको प्रभाव बढी थियो। काव्यात्मक र धार्मिक ग्रन्थहरूको विकास सुरु भएको पाइन्छ। लेखनभन्दा पनि श्रुति सुनेर लेख्ने परम्परामा आधारित साहित्यिक बढी थियो। यसरी चाहिँ प्रारम्भिक काल नेपाली साहित्यको आधारभूत र प्रारम्भिक चरण हो, जसले पछि विकसित हुँदै हुने माध्यमिक र आधुनिक साहित्यका लागि आधार तयार गरेको पाइन्छ। दोस्रो प्रश्नमा जानुभन्दा अगाडि मैले तपाईँलाई के जानकारी गराउन चाहेँ भने, यदि तपाईँले मेरो अघिल्ला भिडियोहरू हेर्नुभएको छैन भने तपाईँले केही छुटाइरहनु भएको छ। अघिल्लो भिडियोहरू हेर्नुहोस्, परीक्षा आउन एकदमै नजिक छ, परीक्षा तपाईँहरूको आइसक्यो, यसलाई मध्यनजर गर्दै मैले भिडियोहरू बनाएको छु, हेर्नुहोला है। ल, प्राचीन नेपाली कविताका प्रमुख विशेषताहरूको परिचय दिनुहोस्। पहिला परिचय दिने, यहाँ मैले भक्तिधारा हैन, भक्ति भावना थियो, यसमा मैले थोरै परिचय राखिदिएको छु, तपाईँहरू आफै पढ्नु है। भर्सक मैले अब परीक्षामुखी भिडियो भएको कारणले मैले तपाईँलाई आफै पढ्न दिएँ, मैले व्याख्या गर्दा समय लाग्छ। मुख्य मुख्य विशेषता मात्रै ल। परिचय तपाईँहरूले पढ्नु होला। यसको विशेषता के हो त? धार्मिक भक्ति र आध्यात्मिक भावनाको प्रधानता, नीति उपदेश र नैतिक शिक्षाको प्रवृत्ति, सरल मौखिक र परम्परामा आधारित भाषाशैली, छन्द र लयको प्रयोग भए पनि प्रारम्भिक र सीमित स्वरूप, देवी देवता, राजा तथा धार्मिक पात्रहरूको प्रस्तुति भनेको चाहिँ व्याख्या अथवा उहाँको प्रशंसा भन्न खोजेको है। लोक जीवन र परम्परागत संस्कृतिको झल्को, कल्पनाभन्दा बढी श्रद्धा र विश्वासमा आधारित अभिव्यक्ति। निष्कर्ष हेर्नुहोला। अब हामीसँग तेस्रो नम्बरमा क्वेसन छ। हामी लगभग सर्ट भिडियो बनाउँछौँ है, लङ भिडियो हामी बनाउँदैन आज, लगभग जति सक्दो छिटो गर्छौँ। वीरधाराका कवितामा पाइने मुख्य मुख्य विशेषताहरू निष्क्रियौल गर्नुहोस्। निष्क्रियौल भनेको व्याख्या गर्नुहोस् भन्ने खोजेको। अब परिचय हामीले दिनै पर्छ। विशेषता हेर्दाखेरि वीरधारामा देशभक्ति र राष्ट्रप्रेमको प्रबलता पाइन्छ। वीरता, साहस र परिक्रमाको महिमा गान, युद्ध सङ्घर्ष र बलिदानको चित्रण। वीर भन्ने बित्तिकै युद्धसँग जोडिएको हुन्छ है। प्रेरणादायी र उत्साहवर्धक भावनाको अभिव्यक्ति, ऐतिहासिक वीर पात्रहरूको प्रस्तुति, ओजपूर्ण, प्रभावकारी र शक्तिशाली भाषा प्रयोग, यस्तै यस्तै कुराहरू छन्। निष्कर्ष आफै हेर्नुहोला है।
कमेन्टमा मलाई भनिरहनु भएको थियो सर तपाईँ छिटो छिटो सार्नुहुन्छ, त्यही भएर मैले बिस्तारै सारिदिएँ। यहाँनिर चाहिँ तपाईँले रोकेर पढ्न सक्नुहोस् भनेर। चौथो प्रश्नमा छ भक्तिधाराका कविताको विषयवस्तुमाथि प्रकाश पार्नुहोस्। विषयवस्तु मुख्य यहाँनिर पहिला परिचय दिनुपर्छ, परिचय आफूले पढ्नुहोला। भक्तिधारा भन्ने बित्तिकै राम भक्तिधारा, कृष्ण भक्तिधारा, ईश्वरहरूको गुणगान गाउनु के। अब विषयवस्तुमाथि म प्रकाश पारिदिन्छु। ईश्वरप्रतिको भक्ति, प्रेम र समर्पणको भावना, दया, करुणा र कृपाका लागि ईश्वरको प्रस्तुति, अनि मानव जीवनको अस्थायित्व र मोक्ष प्राप्तिको चाहना, पाप पुण्य धर्म अधर्म सम्बन्धी चेतना, आत्मशुद्धि र आध्यात्मिक उत्थानको खोजी, गुरु ईश्वर वा देवताको महिमा गान, सांसारिक मोहबाट मुक्ति पाउने इच्छा, यो सबै चाहिँ यस्तो कस्तो प्रकारको भने गीताहरूमा होइन, अब धार्मिक ग्रन्थहरूमा चाहिँ यस्तो पाइन्छ। धार्मिक ग्रन्थ पनि एउटा रचना नै हो होइन, साहित्य नै हो। हामी पाँचौँ प्रश्नमा छौँ है। पाँचौँ प्रश्नमा नेपाली साहित्यमा माध्यमिक कालको थालनी गर्नमा मोतीराम भट्टले खेलेको भूमिकाबारे चर्चा गर्नुहोस्। अब भूमिका सिधै जान्छौँ हामी। मोतीराम भट्टको परिचय यहाँ हेर्नुहोस्। अब भूमिकामा सिधै हामी जान्छौँ ल। मोतीराम भट्टको भूमिका के थियो त? नेपाली साहित्यमा गजल, खण्डकाव्य र आधुनिक शैलीको विकासको सुरुवात गर्न महत्त्वपूर्ण भूमिका खेलेको थिए। नेपाली साहित्यमा लेखनलाई व्यवस्थित र साहित्यिक रूपमा दिने प्रयास गरे। भानुभक्त आचार्यका कृतिहरू खोजेर सम्पादन र प्रकाशन गरी उनलाई राष्ट्रिय स्तरमा परिचित गराए। उनले साहित्यिक चेतना जोगाउन पत्रिका प्रकाशन र साहित्यिक गतिविधिको प्रवर्धन गरे। प्रेम, श्रृङ्गार र भावनात्मक विषयवस्तुलाई साहित्यमा स्थान दिई नयाँ प्रवृत्ति सुरु गरे। नेपाली साहित्यलाई मौखिक परम्पराबाट लेख्य परम्परातर्फ अघि बढाउन महत्त्वपूर्ण योगदान दिएका थिए। यसरी मोतीराम भट्टले चाहिँ नेपाली साहित्यमा एकदमै ठुलो योगदान दिएका छन् भन्न सकिन्छ। अब अर्को प्रश्न, आधुनिक नेपाली कविताको स्वच्छन्दतावादी धाराका मुख्य मुख्य प्रवृत्तिको चर्चा गर्नुहोस्। अब परिचय तपाईँले पढिहाल्नुहुन्छ। मुख्य मुख्य प्रवृत्ति के छन् त भन्दाखेरि व्यक्तिगत भावना, अनुभूति र आत्माभिव्यक्तिको आत्माको अभिव्यक्ति, आत्माभिव्यक्ति भनेको त्यो हो, प्रधानता पाइन्छ। प्रकृति प्रेम र प्रकृतिसँग आत्मीय सम्बन्धको चित्रण गरिएको पाइन्छ। स्वच्छन्दता पाइन्छ। परम्परागत नियम र छन्दलाई स्वतन्त्रतापूर्वक होइन स्खलित गरेको पाइन्छ। कल्पनाशीलता र भावनात्मक उडानको प्रयोग गरेको पाइन्छ। प्रेम, सौन्दर्य र मानवतावादी भावनाको अभिव्यक्ति पाइन्छ। यस्तै दुःख पीडाहरूको निराशावादी जन्य भावनाहरूको सूक्ष्म चित्रण पनि पाइन्छ। सरल, सरस र तथा प्रभावकारी भाषा शैली पनि पाइन्छ हैन। सरल सरस छ तर प्रभावकारी एकदमै मजबुत के भाषा शैली पनि पाइन्छ। यसरी स्वच्छन्दवादी धाराको तपाईहरुको लागि आजको लागि एउटा प्रश्न, स्वच्छन्दतावादी धाराको प्रमुख कवि को हुन्? प्रमुख कवि है, कवि। स्वच्छन्दवादी धाराको, नेपाली साहित्यको स्वच्छन्दवादी धाराको प्रमुख कवि को हुन् र उहाँको बारेमा थोरै दुई चार लाइनमा परिचय दिनुहोस्। ल तपाईहरुको कमेन्टमा आज तपाईहरुको काम यो हो। ल दिनुहोस् त, ल कतिको थाहा छ तपाईहरुलाई। अर्को प्रश्न छ, आधुनिक नेपाली नाटकको विकासक्रमको चर्चा गर्नुहोस्। पहिला परिचय दिने, विकासक्रमको चर्चा हामी मुनि गर्छौँ। कुनै कुनैमा चाहिँ के गरिएको छ भने विकासक्रम प्रारम्भिक, माध्यमिक र आधुनिक भनेर भनेको छ। मैले चाहिँ यहाँनिर प्रायः जसो बुकहरूमा भेट्टाएको प्रारम्भिक चरण, सङ्क्रमणकालीन चरण र आधुनिक चरण छ, त्यो दिएको छ। ल मैले प्रारम्भिक चरणमा, यस चरणमा धार्मिक, पौराणिक र नैतिक शिक्षामा आधारित नाटकहरूको विकास भयो। अभिनयभन्दा पनि उपदेशात्मक बढी थियो के त्यसमा चाहिँ, त्यो समयमा चाहिँ। अनि त्यस पछाडि सङ्क्रमणकालीन चरणमा चाहिँ यस समयमा चाहिँ सामाजिक विषयवस्तु र यथार्थवादी सोच नाटकमा प्रवेश गर्न थालियो। संवाद र कथात्मक सुधार देखिन थालियो। कथामा पनि यसो जोड दिन थालियो क्या, संवादमा पनि। अहिले त तपाईँले हेरिहाल्नुहुन्छ नाटक अन्तर्गत होइन, फिल्महरू पनि हेर्नुहुन्छ। अहिले त यस चरणमा त नाटक पूर्ण रूपमा यथार्थवादी, मनोवैज्ञानिक र सामाजिक समस्यामुखी बनिएको पाइन्छ होइन। यस्तो कुराहरू छन्। निष्कर्षमा यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। मैले किन छिटो गरेको भने तपाईँहरूको परीक्षामा हेरिरहनु भएको हुन्छ, तपाईँले सट्ट रोकेर चाहिने कुरा हेर्नुहुन्छ, नचाहिने कुरा छोडिदिनुहुन्छ। भन्दा नि नचाहिने कुरा कुनै छैन यहाँनिर, तर सट्ट मैले सर्टभन्दा सर्ट बनाउन प्रयास गरेको छु ताकि तपाईँले 2x चलाउनु नपरोस् कि यो भिडियो, त्यो हिसाबले। ल र जमा छ आधुनिक नेपाली कथाको यथार्थवादी युगको प्रविधिहरू चर्चा गर्नुहोस्। पहिला परिचय तपाईँले पढिहाल्नुहुन्छ, परिचय पढेर प्रविधिहरू चाहिँ म तपाईँलाई गरिदिन्छु।
प्रविधिहरूमा समाजका वास्तविक समस्या, दुःख, पीडा र जीवन सङ्घर्ष गरिएको पाइन्छ। निम्नवर्गीय, गरिब र उपेक्षित वर्गको जीवनको प्रस्तुति पनि पाइन्छ। सामाजिक असमानता, शोषण र अन्यायप्रतिको आलोचना, मनोवैज्ञानिक पक्ष र पात्रको आन्तरिक द्वन्द्वको विश्लेषण, सरल, स्पष्ट र प्रभावकारी भाषा शैलीको प्रयोग, कल्पनाभन्दा बढी यथार्थ घटनामा आधारित कथावस्तु, मानवतावादी भावना र करुणाको अभिव्यक्ति, सामाजिक सुधार र चेतना जगाउने उद्देश्य। यसरी हामी निष्कर्षमा निकाल्न सक्छौँ। निष्कर्ष तपाईँ आफै पढ्नु ल। अब हामी अल्छी गरेको होइन है, फेरि तपाईँलाई मैले भनिहालेँ कारण, नत्र म पढ्ने हो भने त एक घन्टाको भिडियो पनि म यसै यही 11वटा प्रश्न उत्तर समेटेर एक घन्टा पनि बनाइन्छु, तर एक घन्टा आवश्यक छ त? यसो मनन गर्नु पर्यो, एक घन्टा आवश्यक छैन नि त। यही कुरा तपाईँ आधी घन्टा, 15 मिनट, 20 मिनटमा बुझ्नुहुन्छ नि, किन एक घन्टा लगाइरहनु भन्ने कुरा हो कि। ल, अर्को छ आधुनिक नेपाली उपन्यासको प्रथम चरणका मुख्य मुख्य विशेषताहरू वर्णन गर्नुहोस्। प्रथम चरणको है। ल, अब परिचय दिइहाल्छौँ। प्रथम चरणको मुख्य मुख्य विशेषताहरू, उपन्यास लेखनको प्रारम्भिक र विकासोन्मुख अवस्था। अब यो हेर्नु न कति सजिलो क्वेसन छ। अब सुरुवातमा के हुन्छ त, भर्खर सुरुवात गर्दै गरेको हुन्छ, त्यति राम्रो हुँदैन, भाषा शैली पनि त्यति स्पष्ट हुँदैन होइन, परम्परागत सोचहरूको हुन्छ, पात्रहरू प्रायः जसो अलिकति संयोजित भएको हुँदैन, लेखन शैली पनि राम्रो हुँदैन। त्यस्तै त हो, धार्मिक तथा ऐतिहासिक वस्तुहरूमै समेटेको हुन्छ, सामाजिक कुराहरू नै समेटेको हुन्छ होइन, अनि कुप्रथाहरूको पनि त्यहाँनिर वर्णन गरिएको हुन्छ होइन, सहमति गरिएको पनि पाउन सकिन्छ होइन। प्राथमिक चरणमा भर्खर सुरुवात गर्दै गर्दा उपन्यास चाहिँ उपन्यास जस्तै हुँदैन होइन, त्यो समयमा अहिलेको जस्तो उपन्यास छ त्यो समयमा त्यस्तो उपन्यास हुँदैन, अनि वर्णनात्मक शैलीलाई बढी ध्यान दिएको हुन्छ, यस्तै कुरा त हुन्छ। अब व्याख्या अथवा निष्कर्ष पढ्नुहोला। अर्को प्रश्न छ, अर्को प्रश्नमा हामी आधुनिक नेपाली समालोचनाका मूल प्रविधिहरू के के हुन्। प्रायः जसो समालोचनाबाट एउटा प्रश्न चाहिँ आइरहेको हुन्छ है, यसो ध्यान दिनुहोस्। समालोचना भनेको जान्नुपर्छ। समालोचना भनेको आलोचना प्लस सम्मा आलोचना लागेर बनेको शब्द समालोचना। समालोचना भनेको आलोचना पनि गर्ने, क्रिटिसाइज पनि गर्नु, साथसाथै त्यसको राम्रो पक्ष, सकारात्मक कुरा पनि भन्नु, राम्रो पक्ष पनि भन्नु, नराम्रो पक्ष पनि भन्नुलाई चाहिँ समालोचना। अब कसैको बारेमा होइन, यो चाहिँ कुनै पुस्तक, कुनै कविताहरूको बारेमा राम्रो पनि नराम्रो पनि भन्नुलाई समालोचना भनिन्छ। अब परिचय दिइहालियो। अब परिचय प्रविधिहरू चाहिँ यहाँ छ। वैज्ञानिक र वस्तुनिष्ठ दृष्टिकोण प्रयोग गरिन्छ, यथार्थवादी मूल्याङ्कन हुन्छ, सैद्धान्तिक आधारको विकास हुन्छ, अनि समाज र साहित्यको सम्बन्धको अध्ययन गरिन्छ, मनोवैज्ञानिक विश्लेषण हुन्छ, भाषा र शैलीको सूक्ष्म परीक्षण गरिन्छ, नवीन दृष्टिकोणको प्रयोग गरिन्छ अनि सुधारमुखी उद्देश्य हुन्छ, ताकि उसले चाहिँ सकारात्मक पक्ष चाहिँ उसले उत्प्रेरणा गर्नको लागि भनियो, नकारात्मक पक्ष भनेर चाहिँ आलोचना गरेर चाहिँ उसले सुधारोस् है भविष्यमा, ताकि ऊ निराश होस्, ए मलाई त कस्तो क्रिटिसाइज गर्यो भनेर होइन, ताकि उसले चाहिँ सुधारोस् त्यो कुरा भविष्यमा भनेर चाहिँ, भविष्यको कविताहरूमा त्यस्तो कुराहरूमा सुधारोस् भनेर चाहिँ क्रिटिसाइज गरिएको। मान्छेलाई त होइन, तपाईँलाई पनि अथवा जो कोहीलाई पनि क्रिटिसाइज गर्दा एकदम नराम्रो लाग्छ नि त होइन। मलाई पनि यहाँनिर अरूको उदाहरण के दिनु, यो उदाहरण स्वरूप मेरै दिएँ मैले। मलाई पनि यो चाहिँ नि भिडियोहरूमा नि मैले यति मिहिनेत गरेर बनाएको हुन्छु, कसै कसैले मैले शब्द वाचनै गर्न सक्दिनँ त्यस्तो कमेन्ट गर्नुहुन्छ। म तपाईँहरूलाई लाग्ला कमेन्ट पढ्दैन यो भनेर, कमेन्ट म पढ्छु, किनकि मैले मेरो मात्रै एकहोरो मैले माया गरेर भएन नि त, तपाईँको माया पनि आउनु पर्यो। तपाईँको माया के प्रकारले आइरहेको छ त्यही अनुसार मैले रेस्पोन्स दिनु पर्यो होइन। तपाईँले सामाजिक ऐच्छिक नेपालीको भनेर भनेको भने हुनुहुन्थ्यो, मैले चाहिँ ऐच्छिक नेपालीको नहेरिकन नहालिकन अरू अरूको हालेको थियो भने हुँदैन थियो नि त। त्यही भएर मैले कमेन्ट चाहिँ पढ्छु, अब रिप्लाई दिने नदिने कुरा आवश्यकता बमोजिम होइन, त्यो समग्रमा म दिइहाल्छु। तर कुनै कुनै कमेन्ट यस्तो पनि हुन्छ जुन चाहिँ म वाचन पनि गर्न सक्दिनँ, तर मलाई त्यस्तो नराम्रो केही त्यस्तो लाग्दैन कि ए यसले त यस्तो गरेछ भनेर, किनकि उसको मानसिकतामै नराम्रो छ त मैले के गर्न सक्छु र उसमा। उसको व्यवहार, उसले सिकेको संस्कार, उसले जानेको कुरा, उसको घरायसी संस्कार नै त्यही रहेछ होइन। मैले जानेको कुरा मैले सिकाउनुपर्छ भन्ने कुरा जानेको छु, मैले मेरो संस्कारमा त्यो छ, मैले त्यही सिकाउँदैछु, त्यही गर्दैछु। उसले जानेको कुरा जस्तै जसले जस्तो सुकै मेहनत गरोस् न, जसले मेरै लागि गऱ्यो भने त्यसलाई चाहिँ गाली गर्नुपर्छ, त्यसलाई चाहिँ यस्तो गर्नुपर्छ भन्ने कुरा सिकेको रहेछ, त्यो गरोस्। त्यो धेरै अलिअलि कमेन्ट त्यो धेरै त आउँदैन, टेनमा 1 कमेन्ट अथवा 100मा 2 5 3 4 5 कमेन्टहरू त्यस्तो आउने गरेको छ कि आउँछ।
त्यो म व्यवस्था गर्छु त्यो कुराहरूलाई। खासै म सबै कमेन्टहरू त त्यस्तो कुरा हेर्न भ्याउँदिनँ, तर कहिलेकाहीँ हेरिरहेको हुन्छु, त्यस्तो पनि हुन्छ। भन्नाले चाहिँ अब त्यसले पनि मलाई त्यसले चाहिँ डिमोटिभेट गर्दैन कि। त्यो गर्दाखेरि चाहिँ कसैले फेरि ठाडा नै कुरा बोलेको हुन्छ, कसैले चाहिँ त्यो अनावश्यक कुरा बोलेको हुन्छ, त्यसले पनि म के बुझ्छु भने अझै मैले चाहिँ राम्रो कुरा गर्नुपर्ने रहेछ, अझै राम्रो हुनुपर्ने रहेछ भन्ने कुरा बुझ्छु, न कि म चाहिँ रिसाउने ओर्ने गर्दिनँ कि त्यस्तो हुनुपर्छ भन्ने कुरा हो है। ल बुझ्नुभयो होला। हामी अर्को प्रश्नमा छौँ, नेपाली समालोचनाका उठानका विषयहरू चर्चा गर्नुहोस्। के के कुराहरूले उठान गर्छ त समालोचना? अब परिचय दिइहाल्नुहुन्छ तपाईँहरू। उठानका विषयवस्तुहरू हामी उठान र विकासको कुरा गर्छौँ। त्यस पछाडि यो अन्तिम भिडियो पनि हो, 11औं प्रश्नमा हामी छौँ अहिले। नेपाली समालोचनाको प्रारम्भिक भानुभक्तीय साहित्यको अध्ययन र प्रशंसाबाट भएको पाइन्छ र मोतीराम भट्टले भानुभक्त आचार्यको जीवनी, कृति र योगदानको अध्ययन गरी समालोचनात्मक चेतना विकास गर्न महत्त्वपूर्ण भूमिका खेले। त्यस पछाडि विकास बिस्तारै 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 यसरी नेपाली समालोचनाको उठान प्रशंसात्मक स्वरूपबाट सुरु भई मोतीराम भट्टको योगदान मार्फत विकसित हुँदै आधुनिक युगमा वैज्ञानिक र विश्लेषणात्मक स्वरूपमा स्थापित भएको पाइन्छ। Thanks for watching. यसरी हामीले व्याख्या गरेका छौँ 11वटा most important question with solution. यदि तपाईँलाई अलिकति पनि यो फलदायी लाग्यो भने लाइक, सब्सक्राइब एन्ड सेयर गर्न नबिर्सनु होला। यदि केही कमी कमजोरी भएमा तपाईँले मलाई पूर्णतः समालोचना गर्न सक्नुहुन्छ, राम्रो पक्ष पनि भन्न सक्नुहुन्छ, नराम्रो पक्ष पनि खुलेर भन्न सक्नुहुन्छ। मेरो मानसिकता भनेको तपाईँले नराम्रो पक्ष भन्नुभयो भने मैले अझै सुधार गर्नुपर्ने रहेछ भन्ने छ, न कि तपाईँहरूलाई चाहिँ नराम्रो पक्ष भन्नुभयो भनेर यो चाहिँ रिसाउने गर्ने गरेको छैन है। ल धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा पक्कै भेट्नेछौँ 10 बजे। धन्यवाद।